पुर्ण साहसी बन्नुहोस्। दोस्रो सामुएलको पुस्तक 10 अध्यायको 12 पद, जहाँ यसरी लेखिएको छ, साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिक उपासना लिएर उपस्थित भइसकेको छु। प्रियहरू हो, जब हामी विश्वासमा कमजोर हुँदै जान्छौँ तब येशू ख्रिस्टले हामीलाई पूर्ण साहस दिनुहुन्छ। उहाँ अक्सर हामीलाई पहिले हिम्मत दिनुहुन्न, तर हामीले विश्वासको पहिलो कदम चालेपछि हामीलाई पूर्ण समर्थन दिनुहुन्छ। त्यसैले पनि हामी नदेखिएका कुराहरूसँग डराउनु पर्दैन, किनकि हामी जान्दछौँ कि परमेश्वर हामीसँग हाम्रो साथमा हुनुहुन्छ। हामीले यो पूर्ण भरोसा गर्नुपर्दछ कि परमेश्वर हामी मार्फत सधैँ सही गर्नुहुन्छ। तसर्थ उहाँलाई विश्वास गर्नुहोस् र उहाँलाई भन्नुहोस्, तब तपाईँलाई पूर्ण हिम्मतले उहाँले भरिदिनुहुनेछ। आजको यी दिनहरूमा साहसको आपूर्ति एकदमै कम देख्छु। अधिकांश व्यक्तिहरू उनीहरूलाई हानि हुन सक्ने चिजहरूदेखि डराउँदछन् र हामी पनि रोगले समातिन्छ कि वा सङ्क्रमित हुन्छौँ कि भनी चिन्ता गर्छौँ। तर यो कुरा हामी सबैले बिर्सिरहेका हुन्छौँ कि यी सबैले हामीलाई परमेश्वरले चाहनु भएको कुरा गर्नदेखि कमजोर बनाउन सक्छ, कारण डर शैतानको सबैभन्दा ठुलो उपकरण हो। त्यसैले प्रियहरू हो, आजको धर्मशास्त्रको यस पदमा आशा राख्नुहोस्, खुबै साहसी हुनुहोस्। साहसी हुनुले हाम्रो आशा येशू ख्रिस्टमा राख्नुका साथै अगाडि बढ्न बल प्रदान गर्दछ। हाम्रो जीवनमा हामीलाई पछ्याउने मानिसहरू छन्, जसको लागि हामी बलियो र साहसी बन्न आवश्यक छ। तिनीहरूको लागि हामीले साहसीपनको बाटो बनाई एउटा उदाहरण तय गर्न आवश्यक छ। पावल हामीलाई भन्छन् कि येशूले हामीलाई डरको आत्मा दिनु भएन, तर शक्ति, प्रेम र एक बलियो दिमागको। तसर्थ हाम्रो शक्ति भित्रबाट आउँदैन, यो उहाँबाट आउँदछ। त्यसैले आजै उहाँ कहाँ जानुहोस् र अगाडि बढ्न साहसको लागि सहायता माग्नुहोस्। यो नबिर्सनुहोस् कि परमेश्वरको दिमागमा तपाईँको लागि भलाइ छ। त्यसैले पनि के हुन सक्छ भन्ने डरबाट टाढा हुनुहोस् र परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुराको याद गर्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।